यहाँ साथीहरूले केही कुराहरू राख्नु भएको छ, एम्पायर लगायत अन्य स्थायी रूपमा एउटा हाम्रोमा भएदेखि हामीलाई सस्तो सजिलो हुन्थ्यो भन्ने कुरा राख्नु भएको छ। अब यसमा अहिले नै मैले यही गर्छु त म भन्न सक्ने ठाउँमा छैन, तर यसलाई सरसल्लाह गरेर अब एम्पायर राख्ने हो कि कोच राख्ने हो कि के गर्न सकिन्छ यसमा सल्लाह गरौँ। सल्लाह गरेर हामीले अलिकति ध्यान दिँदा हाम्रो खेल क्षेत्र राम्रो हुन्छ भने त्यो गर्ने कुरामा हामी तयारै हुनुपर्छ। नगरपालिका पनि तयार छ, म पनि व्यक्तिगत रूपमा तयारै छु, तर यसलाई अलिकति सरसल्लाह गरौँ। त्यसको आवश्यकता औचित्य यो खेलसँग जोडिएका अन्य साथीहरूसँग पनि सल्लाह गरेर त्यो म अनुरोध गर्न चाहन्छु। र सुन्दर हरैचामा अहिले धेरै खेलकुदका गतिविधिहरू अगाडि बढिरहेका छन्। खास गरेर हामी आइसकेपछि र हामीले खेलकुदसँग जोडेर खेलकुद विकास ऐन हामीले बनाएका छौँ, नगर खेलकुद विकास समिति बनाएका छौँ। विभिन्न क्लबहरूलाई विभिन्न खेलकुदमा जाने कुरामा थोरै भए पनि हामीले सहयोग गरेका छौँ, प्रमोसन गर्ने कोसिस गरेका छौँ। विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि, अन्य खेलाडी साथीहरूको लागि पनि हामीले विभिन्न विधामा खेलकुदका प्रतियोगिता गरिरहेका छौँ। यसपालि मात्रै हामीले क्रिकेटको पनि आयोजना गऱ्यौँ, अन्य सबै खेलकुदहरूलाई ध्यान दिइरहेछौँ। अब हाम्रो मलाई लाग्छ माघको लास्ट र फागुनको बिचमा सम्भवतः हाम्रो मेयर कप पनि हामी गर्दैछौँ। उपमेयर कप महिला भलिबल प्रतियोगिता गत सालदेखि हामीले सुरु गरेका छौँ, त्यो पनि निरन्तर रहनेछ। अन्य तेक्वान्दो, मार्सल आर्ट लगायतका खेलहरूमा पनि हामीले सकेको सहयोग गर्दै आइरहेका छौँ।